नमस्कार साथीहरू, फेरि पनि मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ।
हामी सब्जी दोकान जाँदैछु राहुलको।
पर्ख है, म लेस बाँधिदिन्छु। तपाईँको भ्लग चल्दैछ है। यहाँ भ्लग
यहाँ पनि ताजा सब्जीहरू पाइन्छ। उहाँ चाहिँ सब्जी दोकानको राहुल दाई, हेर्नु त यता
किन के भनेको टिकटक?
ठिकठाक होइन, म भ्लग बनाउँछु नि त। यहाँ सब्जीहरू सब पाइन्छ, बाउन्डाङ्गी रोड।
माता रानीको दर्शन, माता रानीको दर्शन हो।
फुलकोपी कसरी हौ?
फुलकोपी 80मा आइसक्यो।
80 रुपियाँ केजी। ल अब किनेर खाने फुलकोपी, जे सस्तो छ त्यही खानु। उहाँ चाहिँ यो दोकानको ओनर हुनुहुन्छ। हाई त गर्नु,
भाइ
यसो गर्नु न। यहाँ सुपथ मूल्यमा सब्जीहरू, किरानाको आइटमहरू सबै पाउँछ है।
60 रुपियाँको भयो ल।
टमाटर कसरी हो?
130, 130।
कति अरे टमाटर? किन यत्रो भएको?
माता रानीको दर्शन गर्यो बाबुले।
अबेना लु चिज फेरि। हाम्रो गाउँ घरको नजिकको पसल हो यो।
यतिखेर चाहिँ पढिदिएको बिजोग बनाएको छ।
सब्जीदेखि लिएर यहाँनिर ग्रोसरीको सबै आइटमहरू पाउँछ। म चाहिँ आज फुलकोपीको तरकारी लाने हो, सब्जी। के
120 रुपियाँ किलो टमाटर छ होला।
मैले कोपी लिँदैछु।
यहाँ त्यो 5
10 रुपियाँको धनियाँ चाहिँ आउँदैन।
किलोको हिसाबले पो त हजुर। नयाँ पानी अब घरमै गएर
धनियाँ पनि यस्तो महँगो भएको छ, तर खानु मन लाग्छ, के गर्नु।
अहिले त आएको छ।
यति धनियाँलाई 20 रुपियाँ। अनि कति महँगो भइसक्यो त खानेकुराहरू, हेर्नु त।
घटिसक्यो भन्नु न।
घटेको होइन, अब महँगो चाहिँ हुँदैछ तरकारीहरू।
मेरो आधा किलो टमाटर
अनि अलिक पछाडि चाहिँ हुन्छ है कम्ती। सुप पनि आएछ। सुप चाहिँ सस्तै रहेछ भनौँ न, 20 रुपियाँ अरे सुपको।
नानी अन्डा खेलाउनु हुन्न, सुटुक्क चलाउँदैछ।
मैले फुलकोपी लिएँ अनि यो एउटा सुप साग लिएको छु।
जाउँ भरे।
र मेरो एउटा एक मुठा
अब यता 50, 60, 70, 80, 90, ए 40, 80।
40 रुपियाँ भनेको होइन कोपी? 80 रुपियाँको सब्जी पनि आउन थाल्यो है बजारमा।
तपाईँको
फुलकोपी पनि अलिक सस्तो भएछ।
ओ हिङ छ, हिङको डब्बा पतञ्जलि हिङ।
हिङ मैले मगाउनु भनेको कसले लान्छ भनेर मगाएको छैन, कस्तो खोज्छ।
साना
ठिकै छ,
साना एकपल्ट चिज फेरि।
चिज गर्दै
मेरो नातिनी।
अफिस हो।
हामी चाहिँ सर्टकट बाटो जाँदैछौँ।
नमस्कार, म त को रहेछ भिडियो नगर है भन्दैछु।
ए
यहाँ बस्नु।
अहिले यहाँ बस्नु।
ए नानी भनेर राधे राधे भन्दै
हेलो
गणेश दाजु कहाँ हिँड्नुभएको?
बजार
बजार हिँड्नुभएको?
हो, सब्जी किन्नु।
ल ल, हामी पनि किनेर आयो सब्जी सौदा लिएर।
छोड्दैन नि।
सन्जय आमाको सब्जी नछोडा है। ओ देखाइदिउँ न आउन।
हेर न,
वाह, वा भन न। यो चाहिँ हामी बिचको बाटो जाँदैछौँ। यहाँ त्यति गाडीहरू हिँड्दैन, अनि नानीलाई ल्याउनलाई पनि सजिलो हुन्छ।
ओ ठेला आउँदैछ नानीसँग।
आजको हाम्रो भ्लग हेर्दै हेर्नुहोला हाम्रो गाउँ।
म त उता काठमाडौँ गएको हिँडेको आएको भोलि कहाँ गएर आएको?
कहाँ गएर आएको भन्देऊ त?
खोइ भनेको छ नि त।
कम्ता कि भयो कि छैन त अहिले त।
होइन, नाक कोठाएर कालै बनाएछ।
यहाँबाट हाम्रो दोकान पनि देखिन्छ, पसल।
कत्रो महँगो हौ टमाटर चाहिँ।
सब्जीहरू सबै महँगो भए।
कान्छा, ओ कान्छा, कान्छा उठेकै छैन। सन्चै छ हौ? म हिजो आएको होइन।
हाम्रो पप्पी
त्यो लड्छ है।
1 2 3 गो। हाम्रो घर आयो। अब लु लास्ट चिज के भन्नुपर्छ? राम्ररी भन न, यता हेर त र राम्ररी भन त उभिएर। लु भन के भन्नुपर्छ?
लाइक गरिदिनु, कमेन्ट गरिदिनु।
लाइक गरिदिनु, कमेन्ट गरिदिनु, अनि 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 मेरो ममलाई माया गरिदिनु।
thank you गरिदियो भने Thank you भन न। मेरो नातिनी